यो एउटा यस्तो गिरफ्तारी हो जसले पुरै विश्वलाई तरङ्गित बनाएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो अहिले अमेरिकी हिरासतमा छन् र यो एउटा कदमले विश्वका दुई ठूला शक्ति संयुक्त राज्य अमेरीका र चीनलाई एउटा खतरनाक टकरावको बाटोमा ल्याइपुर्याएको छ। वाशिङटन र बेजिङ बीचको तनाव अहिले चरम बिन्दुमा छ। ल, आज हामी यही विस्फोटक सङ्कटको पत्र पत्र केलाउनेछौँ। हामी राष्ट्रपति मादुरोको गिरफ्तारीबाट सुरु गर्नेछौँ, त्यसपछि वाशिङटन र बेजिङको ठिक उल्टो प्रतिक्रियाहरूको विश्लेषण गर्नेछौँ र अन्त्यमा यो घटनाले विश्वभरका लागि के अर्थ राख्छ भनेर पनि हेर्नेछौँ।
पहिलो खण्डमा जाउँ, एक राष्ट्रपति हिरासतमा। आखिर यो सबै सुरु कसरी भयो त? आउनुहोस्, त्यो बिहानको सैन्य कारवाहीतिर फर्कौँ जसले यो पुरै विश्वव्यापी सङ्कटलाई जन्म दियो।
घटनाक्रम हेर्ने हो भने स्थिति एकदमै नाटकीय ढङ्गले र छिटो अघि बढ्यो। शनिबार बिहानै अमेरिकी सेनाले भेनेजुएलामा अपरेसन गर्यो र राष्ट्रपति मादुरो र उनकी श्रीमतीलाई हिरासतमा लियो। आइतबारसम्ममा त उपराष्ट्रपति डेल्सी रोड्रिग्वेजले कार्यवाहक राष्ट्रपतिको रूपमा पदभार सम्हालिसकिन् र सोमबार मादुरो दम्पतिलाई अमेरिकी सङ्घीय न्यायाधीशको अगाडि उपस्थित गराउने कार्यक्रम तय भयो। मतलब केही घण्टाभित्रै यो सैन्य कारवाहीबाट एउटा कानुनी र कूटनीतिक लडाईँमा परिणत भइसकेको थियो।
अब दोस्रो खण्डमा जाउँ, वाशिङटनको तर्क। यो सैन्य हस्तक्षेपको पछाडि अमेरिकाको खास उद्देश्य के थियो? उनीहरूले आफ्नो कदमलाई कसरी सही ठहराए अनि उनीहरूको माग चाहिँ के थियो त? आउनुहोस् हेरौँ।
अमेरिकी राष्ट्रपतिले त आफ्नो मनसाय लुकाउने कुनै कोसिस नै गरेनन्। उनले सिधै भने, हामीलाई पूर्ण पहुँच चाहिन्छ। हामीलाई उनीहरूको देशको तेल र अन्य चिजहरूमा पहुँच चाहिन्छ। यो भनाइले एकदमै छर्लङ्ग पार्छ कि यो कारवाही भेनेजुएलाको विशाल प्राकृतिक स्रोतहरूमा पहुँच पाउने उद्देश्यबाट प्रेरित थियो।
र यो माग मात्र थिएन, सँगसँगै एउटा चेतावनी पनि थियो। भेनेजुएलाको नयाँ कार्यवाहक राष्ट्रपतिलाई स्पष्ट शब्दमा भनियो कि यदि अमेरिकालाई पूर्ण पहुँच दिएन भने परिणामहरू सायद मादुरोको भन्दा पनि खराब हुनेछन्। यो कूटनीति मात्र होइन, यो त एक खुला धम्की थियो।
अब तेस्रो खण्ड, बेजिङको धम्कीको आरोप। जब वाशिङटनले आफ्नो शक्ति देखाइरहेको थियो, विश्वको अर्को कुनामा अर्को महाशक्ति चुप बस्ने कुरै थिएन। चीनको प्रतिक्रिया तुरुन्तै आयो, एकदमै कडा र सार्वभौम सत्ताको रक्षामा आधारित थियो।
चीनका राष्ट्रपति सी जिनपिङले यो घटनालाई एउटा देशमाथिको हमलाको रूपमा मात्र हेरेनन्। उनले भने, एकपक्षीय र धम्कीपूर्ण कार्यहरूले अन्तर्राष्ट्रिय व्यवस्थालाई गम्भीर रूपमा कमजोर बनाइरहेको छ। उनको लागि यो संयुक्त राष्ट्र सङ्घको बडापत्र र राष्ट्रहरूको समानतामा आधारित विश्व व्यवस्थामाथिकै आक्रमण थियो। यो भनाइले चीनको विदेश नीतिको एउटा मूल मन्त्र नै झल्काउँछ। विदेश मन्त्री वाङ यीले भने जस्तै कुनै पनि देशले विश्व प्रहरी वा अन्तर्राष्ट्रिय न्यायाधीशको भूमिका खेल्न सक्दैन। यो विचारले चीनको लामो समयदेखिको अहस्तक्षेपको नीतिलाई प्रष्ट पार्छ। चीनले कुरा मात्रै गरेन, उनीहरूले केही ठोस मागहरू पनि अघि सारे। राष्ट्रपति मादुरो र उनकी श्रीमतीलाई तुरुन्त रिहा गर्नुपर्ने, उनीहरूको व्यक्तिगत सुरक्षाको ग्यारेन्टी हुनुपर्ने र अमेरिकाले भेनेजुएला सरकारलाई हटाउने प्रयास बन्द गर्नुपर्ने। उनीहरूले वार्ता र संवादबाट समाधान खोज्न आह्वान गरे।
अब चौथो खण्ड, र यहाँनेर हामी यो सङ्कटको केन्द्रमा पुग्छौँ। कुरा भेनेजुएलाको मात्रै होइन, यो त विश्वका दुई महाशक्तिहरूको एकदमै फरक विश्व दृष्टिकोण बीचको टकराव हो।
एकातिर हेर्नुहोस्, अमेरीका छ, जसले आफूलाई एक अवैध नेताविरुद्ध कारवाही गरिरहेको र स्रोतमा पहुँचका लागि हस्तक्षेप गर्नु परेको बताउँछ। अनि अर्कोतिर चीन छ, जसले संयुक्त राष्ट्रसङ्घको बडापत्र र राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्दै एकपक्षीय बल प्रयोगको विरोध गरिरहेको छ। यी दुई दृष्टिकोण एक अर्कासँग पटक्कै मिल्दैनन्।
राष्ट्रिय सार्वभौम सत्ता, यो सुन्न अलि प्राविधिक शब्द जस्तो लाग्ला, तर यसको अर्थ एकदमै महत्त्वपूर्ण छ। यो त्यो सिद्धान्त हो जसले भन्छ कि हरेक राष्ट्रलाई आफ्नो मामिलामा बाहिरी हस्तक्षेप बिना शासन गर्ने अधिकार छ। चीनका लागि यही नै विश्व व्यवस्थाको आधार हो र अमेरिकाको कदमले यसलाई सिधै चुनौती दिएको छ।
अनि कुरा सिद्धान्तको मात्र पनि होइन है, पैसाको पनि हो। भेनेजुएलामा चीनको 100 अरब डलरभन्दा बढीको लगानी र ऋण छ। अमेरिकी हस्तक्षेपले ती सबै लगानीलाई खतरामा पार्छ, जसले बेजिङको कडा प्रतिक्रिया पछाडि आर्थिक कारणहरू पनि छन् भन्ने देखाउँछ।
अब अन्तिम खण्डमा जाउँ। यो सबैको अर्थ के हो त? कुनै टाढाको देशमा भइरहेको शक्ति सङ्घर्षले हामी सबैलाई के असर पार्छ होला? कसरी? यसको असर निकै गहिरो छ।
यसले स्थापित अन्तर्राष्ट्रिय व्यवस्थामाथि नै प्रश्न उठाउँछ, संयुक्त राष्ट्रसङ्घको बडापत्रका सिद्धान्तहरूलाई चुनौती दिन्छ र ठूला शक्तिहरूले साना राष्ट्रहरूमा हस्तक्षेप गर्ने एउटा खतरनाक नजिर बसाल्न सक्छ। यसले विश्व शक्तिहरूबीच द्वन्द्व बढ्ने जोखिम पनि ह्वात्तै बढाउँछ।
अन्तमा यो घटनाले हामी सामु एउटा निकै गम्भीर प्रश्न खडा गर्छ। जब विश्वका शक्तिहरू एक आपसमा भिड्छन्, तब नियम कसले बनाउँछ र कसले न्यायाधीश बन्ने अधिकार राख्छ? यो प्रश्नको जवाफले नै 21औं शताब्दीको विश्व व्यवस्था कस्तो हुनेछ भन्ने कुराको आकार निर्धारण गर्नेछ।